सामूहिक बलात्कारमा संलग्न भएका व्यक्तिहरूलाई तत्कालै हामीले 3 जनालाई त्यसै दिन पक्ड्यौँ भने अरू बाँकी रहेको एकजनालाई चाहिँ 9 गते पक्राउ गरेर जिल्ला अदालत काभ्रेबाट चाहिँ म्याद थप अनुसन्धान म्याद थप गरी अनुसन्धान गरिरहेछौँ।
गल्ती आइमै केटा मान्छेको मात्र होइन, त्यो केटी पनि त्यस्तै चलिसकेको रहेछ। अब पहिलो गएर नि आएको।
आफू म त के भने अब म पनि अब अलिअलि दुःख अब नुन तेल खानु परिहाल्यो भनेर कहिलेकाहीँ यो बगरतिर आउँथेँ, यसो बाल्ला साल्ला चालेर बस्थेँ। उनीहरूले पनि जाउँ जाउँ घरतिर जाउँ है भनेर ऊ गर्ने मान्छेले पनि, छोडेर जाने मान्छेले पनि ल ल म माइजू आउँछु भनेर पनि भन्थे तिनीहरूले। अब अहिले लास्टमा केही थाहा छैन मलाई त।
मतलब हामीलाई त अब हामी यहीँ काम गर्ने, तिनीहरू ड्राइभर मान्छे, अब जाँदाखेरि अब जिस्किन्थ्यो होला के गरेर गाडीबाट त्यो रक्सी खाएको मान्छे चाहिँ झऱ्यो, त्योसँग आउने त्यो केटी चाहिँ झर्न मानेन अरे भन्छ भतिजो। त्यो भन्छ उनीहरू भन्छ महिलाहरू भन्छ गाडीबाट झर्नै दिएन भन्छ तिनीहरू। त्यो पहिला त्यो लानीलाई नि भेटाएको छैन, उसलाई नि खोजी गरेको छ हामीले। ऊ घरमा मेरो बुढी म लान्छु भन्दाखेरि उसको काका चाहिँ कि दिदी चाहिँले 1 लाख पैसाले अनि लैजा भनेर छ तिनीहरूलाई नि। त्यो केटीलाई घरमा पहिला पहिलो गयो, त्यो माइतो बस्यो, त्यो ज्वाइँ बनाउँदा त फेरि लिन आयो, लिन आउँदाखेरि बहिनी लाने भयो 1 लाख पैसाले अनि लैजा भन्ने कुरा पनि आयो। घरपतिले त्यस्तो छन् भनेर छ तिनीहरूलाई। अब बिगार्ने त बाबुआमै हो तिनीहरू। चारजनाले रेप गरे भए एकजनाको त्यो गालातिर यतातिर हरेक भएर चिथुर चाथुर हुन्छ, आइमाईले टोक्छ, हरेक त्यो हुनु पर्थ्यो। त्यसलाई गाडीमा लाँदाखेरि त बोकेर लाँदा एकजनाले कसले न कसले देख्छ, त्यत्रो 100वटा टिफर गुड्ने ठाउँमा।
14 वर्ष कि 13 वर्षमा बिहे गरेको, आफैले भागेर बिहे गरेको।
15 वर्ष भइसक्यो।
अनि उसले पनि छोडिदियो। अनि उसले चाहिँ पछाडि अब सानै छस् भनेर जम्माले भन्यो, अनि काम गर्न सक्यो।
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। समाजमा घटेका सत्य तथा घटनाहरू सदैव हामी तपाईँहरूलाई राख्ने प्रयास गरिरहेका छौँ। त्यसै क्रममा मण्डन देउपुर 7 घटेको एउटा बलात्कारको घटना तपाईँहरू माझ कस्तो के हो, सत्य तथ्य के हो भनेर तपाईँहरूको साथ हामी पेश गर्न गइरहेका छौँ। पीडित पक्ष र साथसाथै पीडक पक्षको कुराहरू तपाईँहरू माझ हामीले राख्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि पीडित पक्षहरूबाट पनि कुराहरू तपाईँहरू माझ राख्ने प्रयास गर्नेछौँ र साथसाथै पीडित पक्षहरूबाट पनि कुरा के रहेछ, खासमा भएको त्यो दिनको घटना र साथसाथै घटेको दिनको बेलामा चाहिँ के भएको रहेछ भन्ने कुरा तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। आउनुहोस् यो भिडियो हेरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
मण्डन देउपुरमा चैत्र 3 गते घटेको घटना जुन जबरजस्तीकरण भनेर चाहिँ एउटा टिप्परको सहचालक र चालकले बलात्कार गरेको सामूहिक बलात्कारको केस छ। यो केसको अनुसन्धान चाहिँ कसरी भइरहेको छ, थोरै अपडेट्सहरू दिनुहोस् न हामीलाई।
अब हामीलाई मिति 75 साल 12 महिना 3 गते राति मण्डन देउपुर नगरपालिका वार्ड नम्बर 6 इन्द्रावतीको बगरमा चाहिँ टिपरमा चाहिँ लगेर टिपरमा राखेर चाहिँ जबरजस्ती करणी भयो भनेर एकजना 14 वर्षको किशोरलाई जबरजस्ती करणी भयो भनेर चाहिँ उसका निजको अभिभावकहरूले हामीलाई 4 गते खबर गर्ने बित्तिकै हामीले चाहिँ उहाँहरूलाई कानुन बमोजिमको जाहेरी दरखास्त लिई र उहाँहरूले सामूहिक बलात्कारमा संलग्न भएका व्यक्तिहरूलाई तत्कालै हामीले 3 जनालाई त्यसै दिन पक्ड्यौँ भने अरू बाँकी रहेको एकजनालाई चाहिँ 9 गते पक्राउ गरेर जिल्ला अदालत काभ्रेबाट चाहिँ म्याद थप अनुसन्धान म्याद थप गरी अनुसन्धान गरिरहेछौँ।
यस्तो बलात्कारको केसेसहरू अहिले कतिको आइरहेको छन् यो काभ्रे जिल्लामा चाहिँ?
काभ्रे जिल्लामा पनि अब छिटपुट रूपमा जबरजस्ती करणीको केसहरू आइरहेका छन्। अब महिनामा कहिलेकाहीँ 2टा 3टासम्म आएका छन्। अब यति नै आउँछ त्यो दिनमा अथवा महिनामा भन्ने कुरा आउँछ। कुनै महिनामा बढी पनि आउँछ, कुनै पनि आउँछ, तर पहिलेको तुलनामा जबरजस्ती करणीको जाहेरीहरू र उजुरीहरू बढी आइरहेछ।
यस्तो घटनाहरू आइरहनुमा चाहिँ एउटा जनचेतनाको चाहिँ अभाव हो कि अथवा यो अटेरीपन हो कि के जस्तो लाग्छ यहाँलाई?
अनि यस्ता घटनाहरू अब हुनुमा अब कतिपय अशिक्षाको कुराहरू पनि छ। अब सबै गाउँघरतिरका मान्छेहरूलाई यो कुराहरूको बारेमा चाहिँ अब जानकारी पनि हुँदैन। कतिपय अवस्थामा चाहिँ अब आफ्नो यौन प्यास मेटाउनको लागि तत्काल चाहिँ काबुमा नभएको अवस्था पनि गर्ने गरिन्छ भने अहिले अब अलिकति जबरजस्ती करणीको मुद्दाहरू बढी रहेकोमा चाहिँ हामीले के अनुसन्धानले के देखाएको छ भने जनचेतनाको चाहिँ बढी भएको कारणले गर्दाखेरि र यसरी पीडा अथवा यसरी अपराध लुकाएर बस्नु हुँदैन र हामीले यो कुरा चाहिँ कानुन बमोजिम कारबाहीमा जानुपर्छ भन्ने चेतनाको चाहिँ सर्वसाधारणमा चाहिँ यो कुराको चेतनाको विकास भएको छ। त्यो विकास भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको उहाँहरूलाई कुनै पनि किसिमको हिंसा हुने बित्तिकै अथवा यौनजन्य हिंसा हुने बित्तिकै जबरजस्ती करणीको चाहिँ त्यसरी प्रयास भयो भने, करणी भयो भने उहाँहरू अहिले चाहिँ कानुन बमोजिम चाहिँ उजुरी गर्न आउनुहुन्छ र हामी पनि त्यसलाई चाहिँ अभिरुचिका साथ एकदम चासो दिएर प्राथमिकतामा राखेर महिलासँग सम्बन्धित केसहरूमा हामी चाहिँ मानिस पक्राउ गर्ने, अनुसन्धान गर्ने अलिक हामीले प्राथमिकतामा पनि राखेका छौँ। त्यो कारणले गर्दा पनि अलिअलि अब बढेको जस्तो देखेको। तर अहिले चाहिँ अब मान्छेहरूको चाहिँ जनचेतनाको चाहिँ विकास भएको कारणले गर्दाखेरि चाहिँ अन्याय अत्याचार नसहने प्रवृत्ति चाहिँ बढ्दै गएको कारणले गर्दा मानिसहरूले चाहिँ प्रहरीमा आएर उजुरी दिने गरेका छन्।
जस अहिले खुलेर उजुरी गर्ने चाहिँ प्रचलन बढिसकेको छ पहिलाको तुलनामा।
पहिलाको तुलनामा अहिले उजुरीहरू चाहिँ त्यो मान्छेले गाउँघरमा मिलाउने ओर्ने त्यस्ता कुराहरू हुँदैनन् र यो उजुरी आउने बित्तिकै, यस्तो किसिमको घटना आउने बित्तिकै यो गम्भीर प्रकृतिको घटना हो र यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ, गाउँ समाजमा बसेर छलफल गर्नु हुँदैन, मिलाउनु हुँदैन भनेर चाहिँ जनचेतनाको विकास भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पीडितहरू र पीडितका अभिभावकहरू चाहिँ हामी कहाँ चाहिँ उजुरी गर्न आउनुहुन्छ र हामीले पनि प्राथमिकताको साथ यसलाई चाहिँ हेरेर हामी कानुन बमोजिम कारवाही गरिरहेका छौँ।
तपाईँको नाम?
मेरो रामे
पुरा नाम भनिदिनुहोस् न।
रामे राई।
तपाईँको छोराको नाम चाहिँ?
छोराको नाम मेरो ऊ के अरे रामकुमार।
रामकुमार राई।
हजुर हजुर
जुन घटनामा संलग्न हुनुभएको छ तपाईँको छोरा पनि एकजना त्यो मध्ये पर्नुहुन्छ, त्यो घटनाको विषयमा तपाईँले के बुझ्नुभएको छ?
हजुर। दिनभरि काम गरेर बसिरहेको थियो होइन, दिनभरि काम गरेर घर जानला, फेरि एउटा ढुङ्गा भर्न भनेर गाडी आएछ। गाडी आउँदाखेरि अब ढुङ्गा एकछिन भरौँ भनेर ढुङ्गा भरेर उ गर्दाखेरि गाडीको अब उनीहरूले गरेपछि के भयो भने अब ढुङ्गा भर्ने जाने अलिकति भन्दाखेरि त्यो केटी आएर उता बेलुका आएर अरू केटीले आएर छोडेर गइदिएछ, अर्कोले आएर छोडेर त्यहाँ जाँदाखेरि अब छैन हामी छैनौँ भन्छ उनीहरू। अब ऊ एउटा छ भन्छ, उनीहरू छैन भनिरहेछ। ऊ चाहिँ थाहै छैन हामीलाई। फेरि
आनी बानी कस्तो थियो तपाईँको छोराको?
आनी बानी त बच्चा छ, श्रीमती छ उसको।
कति वर्षको हुनुभयो?
म त कहिले 46 वर्ष,
तपाईँको छोरा चाहिँ कति वर्षको हुनुभयो?
हाम्रो कति वर्ष भयो त्यो 22 23 20 वर्ष कि 21 वर्ष भइरहेछ।
20 वर्ष
21 वर्ष। उहाँको श्रीमती हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ?
छ,
कतिजना छोराछोरी हुनुहुन्छ?
एउटा छ उसको।
एउटा छ।
पढ्दा पढ्दै अनि लिएर आइरहेको छ उसले आफै, पाँचखालबाट लिएर आएको। अनि पढ्दा पढ्दै अब सर्टिफिकेट लिएर आयो, बाहिर गयो, बाहिर आयो गएर आएर त्यत्तिकै दुःख पाएर आयो। फेरि यता आएर गाडी चलाउनु लागेको थियो, गाडी चलाउँदा चलाउँदा यस्तो भयो।
हो या होइन? उहाँले बयानमा त हो नै भन्नुभएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ?
होइन होला, होइन नै हो त्यो, हामीले सोच्या चाहिँ
उहाँले त फेरि हो भन्नुभएको छ बयानमा नै।
रामकुमारले छैन होला त्यो चाहिँ लाग्छ हामीलाई चाहिँ।
हजुर।
हाम्रै नै अब सन्तान पऱ्यो त्यो नि, हाम्रो सन्तानमा त्यो छैन, त्यो झुटो आरोप लगाइरहेको छ। रिसिभ लियो के हो त्यो, बगर खन्दाखेरि अस्ति बाजाबाज पनि परिरहेको थियो उनीहरूसित, त्यति गर्दाखेरि हामीले अलिकति रिसिभ नै गरिरहेको छ।
त्यो बालिका र तपाईँको छोराको त्योभन्दा अगाडि केही सम्बन्धहरू थियो?
छैन।
छैन
फोनमा कुराकानीहरू हुने गर्थ्यो?
फोनमा कहाँ कुराकानी थिएन हाम्रो बच्चासित त, केही कुराकानी छैन,
तपाईँहरूलाई जस्ट त्यो विषयमा केही पनि कुराकानी भएको चाहिँ थाहा छैन अहिलेसम्म।
छैन अझसम्म छैन।
आमा हुनुहुन्छ, आमाको नाम भनिदिनुहोस् न।
मेरो रामप्यार डन्नर डन्नर।
रामप्यारी। हजुर, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा म त केही पनि थाहा छैन, हामीलाई त थाहै छैन थिएन।
कहिले थाहा पाउनुभयो यो घटना?
म त यो घटना त उता चौकीमा लगिसकेपछि मात्रै 7-8 बजी थाहा पाएको।
कस्तो थियो आनी बानी उहाँको योभन्दा अगाडि?
योभन्दा अगाडि के न यही त अनि विषय भने अब दुईजनाको विषय यही हो। मलाई त केही पनि थाहा छैन, नभएको कुरा गर्नु पनि भएन।
तपाईँको कुराकानी भएको छ छोरासँग पछिल्लो समय?
म
छैन।
कति 1.5 वर्षको बच्चा छ। अनि मैले त के भने ल जाउन त सहमति मिल्ने भयो, यसो कुरा बुझौ भनेर म त्यहाँ गएको क्या गाउँमा।
तपाईँ मिलाउन जानुभयो, मिलापत्र गरौँ भनेर?
मिलाउनु होइन, मिलापत्र होइन, बुझौ भनेर क्या।
हजुर हजुर हजुर।
म यसो बुझाउनु त नानी जाउँ उता धुलीखेल भनेर भने क्या मैले त। अब भएको कुरा गर्नु परिहाल्यो।
ए महिलाको आमा र तपाईँ चाहिँ धुलीखेलमा गएर कुरा बुझौँ भनेर के भन्नुभयो?
कुरा बुझौ।
कस्तो खालको प्रतिक्रिया आयो?
म त केही नि त्यहाँ त बुझ्नै सकिनँ माथि।
के भन्नुभयो?
मैले धुलीखेलमा उहाँलाई सँगै जाउँ भन्दाखेरि अनि फोन गरेँ, फोन गरेपछि अनि जाउँ भनेर भने क्या।
हजुर, होइन उहाँले चाहिँ के भन्नुभयो सँगै जाउँ भन्दाखेरि चाहिँ?
अनि जाने जाने भनेर भन्यो क्या त्यसले नि।
जानुभयो,
अनि जाने बित्तिकै उनीहरूको ऊ के लोग्नेहरू अनि देउरहरू जेठाजुहरू गएको रहेछ, अनि फर्काएर लिएर आए।
के कुराहरू भएन?
अहँ, भएको छैन, नभएको कुरा।
तपाईँहरूले पैसा दिन्छु मिलापत्र गरौँ भन्नुभएको छैन?
अहँ, हामीले त मारेको केही भनेको छैन।
छैन।
अहँ, आफू म त के भने अब म पनि अब अलिअलि दुःख अब नुन तेल खानु परिहाल्यो भनेर कहिलेकाहीँ यो बगरतिर आउँथेँ, यसो बाल्ला साल्ला चालेर बस्थेँ। उनीहरूले पनि जाउँ जाउँ घरतिर जाउँ है भनेर ऊ गर्ने मान्छेले पनि, छोडेर जाने मान्छेले पनि ल ल म माइजू आउँछु भनेर पनि भन्थे तिनीहरूले। अब अहिले लास्टमा केही थाहा छैन मलाई त, लास्टमा केही थाहा छैन।
जो आरोप लाउने केटी चाहिँ तपाईँको आफन्त पनि पर्नुहुन्छ, तपाईँलाई माइजू भन्नुहुन्थ्यो।
म माइजू उहाँको आफ्नै ऊ के मामाको बुढी।
बुहारीले माइजू भन्छ कि
बुहारीले होइन, माइजूले मामी भन्छ होइन, माइजू नै हो हुन त।
ए, अनि जस्तै अब यो केस हुनुभन्दा अगाडि पनि यो जग्गाको विवादको कुराहरू निकाल्नुभयो, यो के थियो?
अनि त्यस
यहाँ के विवाद भन्नुभएको थियो नि अघि?
खोइ थाहा मलाई त केही त्यो तल माल निकाल्ने विषयमा होला, मलाई त थाहा छैन है त्यो त नभएको कुरा।
मेरो नाम गिरिराज राई।
तपाईँ साथी हुनुहुन्छ उहाँको?
साथी भनौँ मेरो यो एकजना त अङ्कलै हो होइन, दुईजना त भाइ भतिजो हो।
नाम भनिदिनुहोस् न।
पुष्कर राई एकजना होइन, अब त्यही रामकुमार भइहाल्यो, अनि प्रकाश राई र पारीको चाहिँ मेरो आफन्तै नै पर्ने हो। अनि यसमा हाम्रो यहाँ के भयो भने यो जुन 4-3 गतेको घटना घटेछ भनौँ, अब हामीलाई के थाहा भएन। अनि घट्यो, अब त्यो खास नै त्यो केटी र एकजना महिला दुवैजना मिलेर तिनीहरूले बालुवा चाल्थ्यो। बालुवा चाल्दा चाल्दै
उहाँहरू यहाँ बालुवा चाल्ने काम गर्नुहुन्थ्यो।
हजुर यहाँ तल अलिकति तल बालुवा चाल्ने काम गर्नुहुन्थ्यो। अनि जुन उसैको साथीले यहाँ भनौँ त्यही गाडीमा चढेर आएर यहाँ झऱ्यो। यहाँ झरेपछि उहाँ चाहिँ खाजा खाएर जानुभएछ। ऊ गाडीमा बस्यो कि वा ड्राइभरले बस भन्यो त्यो त हामीलाई थाहा भएन। अनि त्यही गाडीमा बस्दाखेरि बेलुका त्यो हामीले त देखेनौँ, त्यसो हो भएको हो कि होइन हामीले देखेनौँ। अनि भोलिपल्ट 4 गते मान्छेहरू त्यही केटी हरायो भनेर यहाँ खोज्न आयो। खोज्न आएपछि हामीलाई थाहा छैन भनेर हामीले भन्यौँ। अनि लास्ट भएपछि हाम्रो के 3-4 जना केटाहरूले बसाल्यो भन्ने कुरो हामीले थाहा पायौँ। त्यो थाहा पाइसकेपछि अनि तिनीहरूले प्रहरी चौकीमा चाहिँ उजुरी गरेछन्। उजुरी गरेपछि अब रातिको 10-11 बजे थियो। 11 बजीतिर जुन प्रकाशको घरमा चाहिँ प्रहरी आउनुभएछ। त्यहाँबाट उहाँ प्रकाशलाई समातेर लगेपछि अरू केटाहरूलाई पनि परेछन्। अनि परेपछि के हो कसो हो त्यो चाहिँ घटनाको विषयमा हामीलाई थाहा भएन होइन। अब हाम्रै यहीँको त्यो गाडी ल्याएको चाहिँ लोकल गर्ने, यो कम्पनीमै लोकल गर्ने गाडी हो। अनि भाडा अरूको तिरेर ल्याएको त्यो तिनीहरू चलाएको गाडी चाहिँ म दिनको भनौँ महिनाको अब 2 लाख 1,80,000 भनेर यिनीहरू ल्याएको हुन्छ, ल्याएको थियो तिनीहरूले गाडी। अनि भाइचाना तिनीहरूले के के गरे कसो गरे त्यो चाहिँ थाहा भएन। अनि महिला नि त्यो एकतालि पहिलो गएर फर्किया चाहिँ भन्ने कुरो थाहा भयो हामीलाई, के थाहा सुनेको कुरो भयो होइन।
2 वर्ष अगाडि
2 वर्ष अगाडि भन्ने गएको भन्ने कुरो थाहा भयो। अनि त्यो केटी कसको खालको के खालको भनेर चाहिँ सङ्गत हामीलाई थाहा भएन। अनि केटाहरूको चाहिँ अब यहीँ नै काम गर्ने, यहीँ नै उ गर्ने, खानासाना यहीँ खान्थे। हामीलाई उनीहरूले देख्दाखेरि हामीले यस्तो गरेको छैन भन्छन् केटाहरू चाहिँ, के हो कसो हो हामीलाई चाहिँ यो कुरो थाहा भएन।
उतापट्टि म दाइको हजुरको नाम चाहिँ
मेरो रामकाजी दनुवार हो, म प्रकाशको अङ्कल।
के भन्नुहुन्छ तपाईँले कसरी चिन्नुभएको छ प्रकाशलाई र कस्तो आनी पानीको थियो उहाँ?
प्रकाशको अब आनी मानी हामीले हेर्दा ठिकै थियो, उसले अब उसको र हाम्रो सँगै एउटै पैसा तिरेर ल्याएको गाडी हो। अब प्रकाशले पहिला अब हाम्रो त्यो दिन सन्तोष भन्ने भाइको मनोरमा एक्सिडेन्ट परेर घटना भएको थियो उसको हाम्रो। अनि त्यसको काम सिद्ध्या दिन परेको थियो यहीँ यता हामी खोलामा आउनुपर्छ खानालाई। अनि त्यो दिन प्रकाश भतिजो चाहिँ हामी सँगसँगै गएको थियो त्यो दिन चाहिँ। अनि उनीहरूसँग त्यो आइमाईले केटीले फोन गरेर मिसकल गरेर रहेछ, भतिजोले फोन गरेर बोलाएको रहेछ रहन चाहिँ। उसको नाम 98 भन्दा रहेछन्, सबैले 98 भनेर मोबाइलमा सेभ धेरैको छ यहाँ त्यो केटीको नम्बर, महिलाको सीता रहेछ उसको, यहाँ भँगेरी भँगेरी भन्दा रहेछन् उसलाई। अनि अब उसले चाहिँ त्यहाँ गएर नि सभामतीमा भयो मसँग यस्तो यौन सम्पर्क भनेर डल्ले त्यो हामी डल्ले डल्ले भन्छौँ प्रकाश, उसले चाहिँ दिउँसै 2 बजे नै त्यस्तो भएको रहेछ। अनि त्यो हामीसँगै गयो, त्यो सभामतीमै भएको रहेछ पहिला।
पछि अब उसले लगेपछि मैले फर्स्टमा भने उसले, अब पछिको कुरो चाहिँ थाहा भएन। हामीसँगै भतिजोसँगै गयो अनि प्रहरीहरू नि घरमा आयो। मैले भतिजोलाई ल के के गरेर यस्तो भयो अरे, केटी हरायो अरे भनेर बोलाउँदा त्यो घर गयो। मैले केही गरेको छैन, म दिउँसै आएको छु भने भतिजोले। अनि बेलुका त्यो एकजना जडे मान्छे रहेछ कि, हामी चाहिँ घोप्टे किस्नेको बुढी भन्छौँ त्यसलाई, त्यसले चाहिँ त्यस्तो व्यवहार गर्छ कि हो, त्यसले चाहिँ त्यहाँ ल्याएर छोडेछ क्या, त्यसले घर लगाए भए यस्तो घटना नहुने रहेछ। अनि पछि अब बेलुकाको कुरो हामी नि घर गयो, मलाई त्योभन्दा पछि केही कुरो थाहा भएन। अनि पछिल्लो दिन 4 गते बेलुका भएपछि पुलिस घरमा आएपछि के हो त जाउँ न त चौकी भनेर भतिजोले बोलाउँदा अनि पछिल्लो दिन यस्तो यस्तो उजुर परेको रहेछ भन्नेबाट त्यहीबाट अनि केही पनि थाहा छैन हामीलाई।
त्यसको मतलब त्यो महिलाको र केटाको चाहिँ पहिला पनि फोन सम्पर्क कुराकानी हुने रहेछ।
पहिला फोनमा छ, फोनमा उसको मोबाइलमा छ, उसको नम्बर पनि छ, फोन गरेको छ, मिस कल गरेको। यस्तो टेलिकममा हेरेर हेरेर अनि बुझ्न सकिन्छ होला त्यो चाहिँ।
उहाँहरूको सम्बन्ध कस्तो थियो तपाईँलाई थाहा छ?
सम्बन्ध त हामीलाई त अब हामी यहीँ काम गर्ने हो, तिनीहरू ड्राइभर मान्छे, अब जाँदाखेरि अब जिस्किन्थ्यो होला के गरेर गाडीबाट त्यो रक्सी खाएको मान्छे चाहिँ झऱ्यो, त्योसँग आउने त्यो केटी चाहिँ झर्न मानेन अरे भन्छ भतिजो। त्यो भन्छ उनीहरू भन्छ महिलाहरू भन्छ गाडीबाट झर्नै दिएन भन्छ तिनीहरू। त्यो त अब कसले बुझाउने कसले छुटाउने त्यो हामीलाई पनि थाहा भएन। हामी त पछिल्लो दिन 2 दिनपछि थाहा पायो त्यस्तो कुरा, पुलिसहरू आएपछि मात्रै थाहा भएको हामीलाई त। त्यो कुरो त्यति थाहा भयो। अस्ति त्यो केटीले नै बोले हो त्यो चौकीमा समाउँदाखेरि, त्यो दलले हाम्रो भतिजोले प्रकाश भन्नेले दिउँसो 2 बजे ल गाडी धुन जाउँ भन्दा डहमा लगेर गाडी रोक्यो, उसले पानी हाल्यो, मैले पखाली भन्दै थियो भतिजो, त्यति भएको भनेर चाहिँ त्यहीँ चौकीमा जाँदाखेरि मलाई भन्यो त्यसले।
अर्को महिला चाहिँ को हो?
त्यसको नाम चाहिँ के थाहा छैन, बुढी बुढी छ त्यो मान्छे, हामी चाहिँ घोप्टे किस्नेको बुढी भनेर चिन्छौँ त्यसलाई, त्यो महिलाको नाम थाहा छैन। हाम्रो गाउँ अलिक 2 गाउँ 3 गाउँ सँगै छौँ, एउटै रोडहरू त होइन, त्यसको खासै नाम चाहिँ थाहा छैन। घोप्टे किस्नेको बुढी भन्छ, जाँड खाएर ल्याङफ्याङले हिँड्छ।
त्यसले समय केही नहुने,
त्यसले ल्याएर यहाँ नछोडे भए केही नहुने क्या, त्यसले छोडेर बिगाऱ्यो यो, त्यसलाई नि समाउनु पर्छ यहाँ मिडियाले, त्यसले जसले भयो भने होइन, त्यसले समाउनु पर्छ। त्योभन्दा पछि अब एक्कासी पुलिसहरूले आएर समाएर लग्यो, हामीलाई यो भन्ने थाहा नै भएन। अनि हामी त पछिल्लो दिन जाँदा यस्तो केस रहेछ भने पल्ल बुझ्यौँ हामी।
बेलुका ल्याएर किन छोडेर गयो त्यसले?
बेलुका ल्याएर त्यसले छोड्न नआउने हो, गल्ती त त्यसको नै छ होला। अब गल्ती त फुचेहरूले गरे कि त्यसैले गरे कि, फोन नम्बर चाह्यो भने त्यसको फोन नम्बर नै छ होइन, केटाहरूसँग धेरैसँग छ त्यसको नम्बर, धेरै सम्पर्क। यहाँ अब नबुझेको कुरा त भन्नु भएन, त्यहाँ कोही कोही बुझ्दैछौँ हामी। एकजना त्यो केटीले यता माझीको 2 लाख पैसा नि खाएको छ अरे, तिनीहरूले कहाँ कागज गरेको छ अरे,
दनुवारको है।
दनुवारको होइन माझीको छ अरे, कहाँ 2 लाख खाएको हाम्रो दिदीले भन्दै थियो कि हिजो, त्यहाँ 2 लाख खाएर नि छोडेर छ। अब हाम्रो केटाहरूको नि मात्रै गल्ती त छैन होला। अनि त्यसलाई फेरि त्यो पहिला त्यो लानीलाई नि भेटाएको छैन, उसलाई नि खोजी गरेको छ हामीले। ऊ घरमा मेरो बुढी म लान्छु भन्दाखेरि उसको काका चाहिँ कि दिदी चाहिँले 1 लाख पैसाले अनि लैजा भनेर छ तिनीहरूलाई नि, त्यो केटीलाई।
लानी भन्नाले चाहिँ
घरमा पहिला पहिलो गयो, त्यो माइतो बस्यो, त्यो ज्वाइँ भनाउँदा त फेरि लिन आयो, लिन आउँदाखेरि बहिनी लाने भयो 1 लाख पैसाले अनि लैजा भन्ने कुरा पनि आयो। घरपतिले त्यस्तो छन् भनेर छ तिनीहरूलाई। अब बिगार्ने त बाबुआमै हो तिनीहरू, सन्तोष ज्वाइँ भन्ने लिन आएपछि लानुपर्ने पठाइदिनु पर्छ, पैसा खोजेर बसे। यस्तो अब अप्ठ्यारोमा पऱ्यो नि, एकजनाले गरेर 12 जनाको जिन्दगी गयो जान आँटिसक्यो। अब जाने बुझ्या सबै उनीहरूले बुझुन्, हामीले त जाने त्यो हामीले त केही बुझ्दैनौँ हामी होइन, हामी त हेर्ने आउने हो, हामीले त केही कानुनै थाहा छैन हामीलाई त।
हेर्ने जाने बिजोग भइसक्यो हाम्रो बच्चाहरू
अब बिजोग यताउता त तिनीहरू त जेल बस्छन्, रमाइलो छ, 4 जना परेका छन्, चारैजनामा निकाल्ने कुरो हुँदैन, एक दुईजना चारैजना बसे मजै सुने। यहाँ घरमा पो बिजोग भयो, सबैको एउटा एउटा छोरा छ, एउटा प्रकाशको चाहिँ छोरी छ,
घरमा नाति नातिना र बुहारी छोडेर हाम्रो छोरा छ, छोरा
सबैको छोरै छोरा छ तिनवटाको, एउटा चाहिँ छोरी रहेछ, छोरी छ हाम्रो भतिजीको चाहिँ। यस्तो अब सरकारले नि अब यो गल्ती आइमै केटा मान्छेको मात्र होइन, त्यो केटी पनि त्यस्तै चलिसकेको रहेछ। अब पहिलो गएर नि आएको भन्दा हिजो त्यस्तै वकिलसँग कुरा गरेर नि अब यस्तो 18 वर्ष भन्दा मुनिको यस्तै रेप कानुनै लाग्छ भन्न थाले उनीहरूलाई नि बुझ्दाखेरि।
जेठ्या मात्र
त्योभन्दा अब केही जानिँदैन हामीले। अब त्यो हाम्रो गाडी चलाउने ड्राइभरहरू सबै होइन, ड्राइभर खलासीहरू हो, ड्राइभर कम्पनीमा बस्छ, खलासीहरूले चलाउँछ। त्यो आइमा चाहिँ अनि बालुवा चाल्ने क्रममा नि सबैले जिस्काउँदो रहेछ, जिस्काउँदा जिस्काउँदै उसलाई पहिला हाम्रो भतिजोलाई मिसकल गराएर छ। अब त्यो उसमा गएर हेर्नु होला तपाईँहरूले नि होइन, त्यो के अरे त्यसमा।
कल रेकर्ड।
अनि भतिजोले 11 बजेर 12 बजेर 46 मिनटमा फोन गरेको छ भतिजोले, 16 तारिकको दिन 3 गते पर्छ होइन, त्यो गरेको छ। अनि त्यसलाई अब खोलामा गाडीमा चढ्यो त त्यसलाई दुईजना चढ्यो, त्यो बुढी मान्छे चढ्यो, त्यो चढ्यो। अनि त्यसले सँगै जाएर भन्दा त्यसले बाबु म राजनसँग पैसा लिन्छु भनेर त्यो मान्छे झरेर त्यसले चाहिँ नझारिकन त्यो खुसुको जाँड 5 गिलास खाइछु भनेर छ त्यो मान्छेले। अझ त्यसले त्यो गाडीमा छोडेर गयो। अनि त्यसले झर भन्दाखेरि सँगै गाडीमा जान्छ भनेर तल गयो। गाडीमा जाँदाखेरि तिनीहरूको मन मिल्यो होला गाडीमा, के भयो त्यहाँबाट गएर अब जबरजस्ती भन्नेमा छ अहिले त। तिनीहरूको गाडीमा चढाउनसम्म अर्काले देख्नुपर्छ, गाडीले जबरजस्ती गरे भए त कराउँछ। यहाँ 100वटा बढी टिफर हिँड्छ यहाँ बाटोमा, 100वटा टिफरले एउटाले एउटाले देख्छ, सबैले सबैको आँखा हुन्छ नि, टिफर कहाँ गयो, लोकल बोक्ने गाडी कहाँ गयो, के गयो, सबैले हेर्छ। अब तिनीहरू चाहिँ अब फसाउनुको लागि नै जबरजस्ती भनिरहेको छ। अब त्यो चाहिँ अब हामीलाई थाहा छैन, सरकारले बुझेर उ गर्नु पऱ्यो हाम्रो होइन भाइ भतिजाहरूलाई। सरकारले नि अब कसको गल्ती, उनीहरूको नि गल्ती हुन्छ, गल्ती मात्रै यो केटा पक्षको मात्रै हुँदैन, उनीहरूले नि अब सरकारले नि यो गल्ती नगल्ती अब उनीहरूले नि स्वीकार्नुपर्छ होइन। गल्ती त उनीहरूले हो होइन के भने पिटेसी त जसले नि हो भन्छ होला। चौकीले पिटेको छ, यही एक घन्टा पिट्यो भन्न लागेको थियो भतिजो, हिजो रोयो, उसले पिट्यो अरे, के अरे यो ट्राफिकले पिट्यो, एक घन्टा जति थाहा हान्यो अरे। मैले चाउरे भन्नेले समाउन जाँदा मैले चौकीबाट को को रहेछ त साथीहरू भने मैले समाउन जाँदा भतिजो हिजो रोयो एक घन्टा जति, अरूले त पिटेन, ट्राफिकले एक घन्टा जति पिट्यो, लट्ठी लट्ठीले लात्ताले हान्यो भन्दै थियो हिजो। हिजो रुँदै थियो भतिजो।
बयानमा चाहिँ के दिनुभएको छ उहाँ?
बयानमा अब हामीले केही सोधेको छैन, उनीहरूले अब के भनेको छ हामीले केही कुरै बुझ्न पाएको छैन। हामीले केही भन्न जाँदा अब यो मिल्दैन, 24 दिन यही बस्छ, यो 24 दिनपछि अब थाहा हुन्छ भनेर भनिरहेको छ। हामीले बुझ्न जाँदा नि केही भन्दैन हामीले।
जस्तै केटीलाई रेप गरिएको कुरा गरियो, चारजनाले रेप गरियो भनियो, तपाईँलाई चाहिँ के लाग्छ चारजनाले रेप गरेको भए के हुनुपर्थ्यो त्यहाँ?
चारजनाले रेप गरे भए एकजना एकजनाको त्यो गालातिर यतातिरको हरेक भएर चिथुर चाथुर हुन्छ, आइमाईले टोक्छ, हरेक त्यो हुनुपर्थ्यो। त्यसलाई गाडीमा लाँदाखेरि त बोकेर लाँदा एकजनाले कसले न कसले देख्छ, त्यत्रो 100वटा टिफर गुड्ने ठाउँमा भ्याकुर त्यहीँ हुन्छ। तिनीहरूको गाउँले सबै बालुवा चाल्न आएको छ त्यही। दिउँसो 2 बजे यस्तो काम भएको रहेछ। हामी 3 बजे उकालो जाँदा प्रकाश राई सँगै हामी सँगै घर रहेछ। त्यो दिन काटो खाने दिन थियो कि हाम्रो यतातिर मान्छे मरेर चोखाएको दिन, त्यत्रो दिन। अनि उसले चाहिँ दिउँसै फोन गरेर बोलाएर यस्तो भएर अनि उसले चाहिँ दिउँसै गाडीमा म पुऱ्याइदिन्छु पनि भनेर रहेछ भतिजोले। म जान्न भएर अर्को गाडीमा चढेर जाँदाखेरि अब बेलुका के भयो त्योभन्दा पछि थाहै थिएन काका भन्छ भतिजोले मलाई चाहिँ। अब त्योभन्दा पछि हामी केही पनि जान्दैनौँ। रेपै गरे भए त
जस्तै केटी चाहिँ यहाँ बालुवा चाल्न आएर त्यो बालुवा चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
बालुवा चालेर गाडीमा टिफरमा बेच्ने हो।
अनि अघि नै हामीले जुन आमासँग कुरा गरेका छौँ, जुन पीडित हुनुहुन्छ उहाँको आमासँग कुरा गर्दा चाहिँ आफ्नो घर बनाउन लागि र सो बालुवा चाहिँ आफ्नो घरको लागि भनेर चाल्न गएको भन्ने कुरा चाहिँ आयो।
होइन होइन, तिनीहरूले बालुवा चाल्ने हो। अनि बालुवा चालेर एक टिप बराबरको 10,000 9,000 7,000 कतिमा बेच्छन्, तिनीहरू गाडीमा बेच्ने हो। अब यहाँ जिस्काउने त सबै छन्, यहाँ ड्राइभरहरू खलासीहरू सबैले जिस्काउँछन्। जिस्काउँदा बानी त्यस्तै रहेछ कि त्यसको के भन्नु हामीले नि बुझ्दैनौँ बानी। मैले नि पहिलोपटक देखाएको त्यो फुच्चीलाई, हामीले पहिला गाउँमै भयो नि देखाएको थिएन, चिने पनि थिएन मैले त्यो केटीलाई। फसाउनकै लागि हो, केटाले जबरजस्ती गरे भए काहीँ न काहीँ हाम्रो चारजना केटाहरूको चिथुर चाथुर एक ठाउँमा हुन्छ, काहीँ न काहीँ टोक्या हुन्छ कि लुगा च्यात्या हुनुपर्छ, हरेक हुनुपर्छ, केटीको नि हुनुपर्थ्यो।
केटीको नि हुनुपर्छ।
तपाईँको चाहिँ विवाह भएको छ कि छैन?
छ।
छ। विवाह कहिले गर्नुभएको थियो, कति वर्षमा? तपाईँको जन्म मिति चाहिँ कति सालमा हो?
कस्तो छ महिना
होइन, साल कति साल हुन्छ नि, 75 साल, 2075 साल, 2076 साल, यस्तो साल चाहिँ।
त्यस्तो त थाहा छैन।
14 वर्ष भयो होइन,
14 असारको 26 गते,
15 लागेपछि होला त होइन,
असारको 26 गते बिहे गरेको चाहिँ 14 वर्ष कि 13 वर्षमा बिहे गरेको, आफैले भागेर बिहे गरेको।
15 ए 15 त 15 वर्ष रहेछ।
अनि उसले चाहिँ उसले पनि छोडिदियो। अनि उसले चाहिँ पछाडि अब सानै छस् भनेर जम्माले भन्यो, अनि काम गर्न सक्दैन। अनि म माइतमा बसेको थिएँ। अनि त्यो अब घरमा बस्नुभन्दा खोला जग्गा जाने गरेको थियो। अनि उता फेरि घरतिर उसले चाहिँ अनि आन्टीको ठाउँमा फोन गर्यो। अनि अब 2-3 वर्ष पर्खिन सक्दिनँ, अब म बिहे गर्छु भने। अनि कहाँको बिहे गर्यो, जुरी गाउँ भन्नेको बिहे गर्छु भने। अनि त्यस्तै भनेर फोन काटेको उसले चाहिँ त्यस्तै। अनि अब 2-3 वर्ष नपर्खिने, 1 वर्ष त पर्खिन सक्छस् होला नि भने आन्टीले चाहिँ उसलाई। अनि सक्दिनँ म, अब बिहे गर्छु अब 2-3 दिनमा भने।
उसले बोलाउँदा बोलाउँदै तपाईँ चाहिँ बिहे गरिसके पनि फेरि माइत आएर बस्नुभएको, घर चाहिँ नजानु भएको?
घर अब सानैमा के घर जानु भनेर जम्मैले भन्यो। अनि उसले चाहिँ भनेर अनि त्यो अब लिन त आएको थियो होइन। अनि सानै छ, अब ठुलो भएपछि अब जम्मै काम सिकाउनु अनि मात्रै लिन आउनु, उतातिर पनि कुरा गर्नु भन्यो। अनि ल ल म अब 2-3 वर्ष बस्छु अनि म पनि काम अलिक ठुलो हुन्छु भन्यो। अनि ल ल भन्थ्यो। अनि फोन चाहिँ आन्टीको ठाउँमा फोन गरेको। अनि आन्टीको ठाउँमा फोन गरेर मैले अब बिहे गर्नलाई भनेर फोन गरेको। अनि
फोन चाहिँ कहिले कति भयो फोन त्यसरी गर्नुभएको चाहिँ?
भयो 2-3 महिना हो कि त्यो हुन धेरै भयो होला,
बिहे गर्नुभएको चाहिँ कति भयो? कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो होला तपाईँले याद छ?
14 हो कि 13मा गरेको थिएँ, 14 वर्षमा कि 13 वर्षमा चाहिँ
एक वर्ष भएको करिब करिब।
1 वर्ष भयो
कति समय घर बस्नुभयो बिहे गरेपछि तपाईँ उता गएर?
त
कति बसिस् त मलाई थाहा भएन।
3 महिना।
3 महिना मात्र बस्नुभयो? 3 महिनापछि यता घरमा आएर बस्नुभयो। तपाईँ आफ्नै राजी खुसी ल्याएर बस्नुभयो कि आमा बुवाले ल्याउनु भयो कि अथवा तपाईँको बिहे गरेको श्रीमानले नै घर जा भन्नुभयो?
होइन, अब पिटिराख्थ्यो अनि रक्सी खान्थ्यो, जहाँ जम्मै थोक खान्थ्यो। अनि उसले चाहिँ अनि खाएर अनि मैले फोन गरेँ। अनि फेरि मम्मीहरू होइन फुपूहरू अनि दिदीहरू लिन गएको। अनि फेरि अनि उता माइतमा आएपछि फेरि लिन चाहिँ आइथ्यो। अनि अब जाँदैन, म अब 1 वर्ष 2 वर्ष यहीँ राख्ने अनि काम जम्मै सिकाउने भने अनि हुन्छ अनि भन्यो। अनि ल ल म अब 2-3 वर्ष पर्खिन्छु अनि म बिहे गरेर लान्छु भनेको थियो उसले चाहिँ। अनि फेरि पछाडि कति महिनामा कि कति उमा फोन गरेर त्यस्तो भनेको, मैले अब बिहे गर्नलाई भनेर। अब बिहे गरेर अब मलाई चाहिँ यहाँ अब केही गर्न मेरो ऊ पनि छैन, केही पनि छैन भनेर त्यस्तो भनेको।
ए, त्यसपछि तपाईँहरूको सम्बन्ध अहिले चाहिँ केही पनि छैन?
छैन।
छैन। कुन ठाउँको नाम चाहिँ कुन हो तपाईँको घरको चाहिँ?
त्यो फर्सिला भन्ने ठाउँ।
खर्सिला। तपाईँको जुन दिन घटना घटेको थियो चैत्र 3 गते, त्यो दिन चाहिँ फोन गरेको 11-12 बजेर 46 मिनटमा तपाईँलाई फोन गरेर बोलाएको, तपाईँहरू राजी खुसी जानुभएको भन्ने कुराहरू पनि छन् है। हामीले यो कुराहरू सुन्यौँ, के हो खास सत्य चाहिँ के हो?
हामीले मेरो त्योभन्दा अगाडि नै मोबाइल बिग्रिएको थियो अनि मोबाइल बोकेको थिएन।
त्यो दिन मोबाइल बोक्नु भएको थिएन? नम्बर चाहिँ उहाँहरूको तपाईँसँगको मोबाइलमा थियो कि थिएन?
थिएन।
थिएन। मोबाइल बिग्रेको कति भएको थियो?
1 महिना हो कि 1 महिना भयो थियो, 1 महिना धेरै भयो।
ए, एक महिनाभन्दा अगाडिदेखि नै तपाईँले मोबाइलै बोक्नु भएको थिएन, नम्बरहरू पनि कसैको थिएन, त्यसरी फोन गराएर बोलाएको पनि होइन।
होइन।
यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यो भिडियो हेरिरहँदा तपाईँलाई पनि केही कमेन्टहरू गर्न मन छ भने तलको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै हामी तपाईँहरूलाई अन्य फलोअपको अपडेटहरू पनि दिँदै जानेछौँ। त्यसको लागि PNP मेडियालाई सब्सक्राइब गरेर छेउको बेल बटन थिचेर हामीलाई हेर्दै गर्नुहोला।